सर्वप्रथम गोकर्णेश्वर नगरपालिकाको मेयरमा विजयी हुनुभएको यहाँलाई हार्दिक बधाई तथा शुभकामना छ। के भन्नुहुन्छ आम मतदातालाई?
धन्यवाद। अब आम मतदाताबाट यति ठुलो सहयोग र माया पाइयो। अब उहाँहरूको यो विश्वासलाई अब कायम राख्दै अब मैले गरेका चुनावको दौरानमा गरेका बाचाहरू, समस्याहरू, मैले नगरी नहुने कामहरू चाहिँ नि तत्काल रूपमा अब व्यवस्थापनमा म लाग्ने चाहिँ नि उहाँहरूसँग बाचा गर्नेछु र उहाँहरूले दिनुभएको मतको चाहिँ नि कदर गर्दै यो आवश्यकता जुन जुन यो नगरपालिकामा भएका सप्ठ्यारा अप्ठ्यारा विषयमा म तुरुन्तै आफ्नो गति चाहिँ लिन्छु भन्ने विश्वास दिलाउन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
के छन् चुनौतीहरू, कस्तो पाउनु भएको छ अब अहिले?
अब चुनौती त चुनौती नै चुनौती छ। अब के छ भने स्थानीय तहको सरकार भनिएको छ, तर अब स्थानीय तहको सरकारका काम कर्तव्य अधिकार अन्तर्गतका कुनै पनि सुविधाहरू सरकारबाट प्राप्त छैन, कुनै बजेटको व्यवस्था छैन, अफिसको व्यवस्था छैन, 200 जना कर्मचारी बनाएको छ त्यसको केही व्यवस्था छैन। अब व्यवस्थापनमै वर्षौँ दिन 2 वर्ष जाने हो भने काम के गर्ने? त्यसकारण चाहिँ नि अब यो सरकारले मलाई लाग्छ अब जेठ 15 गते बजेट जुन प्रस्तुत हुन आँटेको छ त्यो बजेटबाट केही होला भन्ने आश सबैलाई छ र सबैभन्दा पहिला त व्यवस्थापनै गर्नु जरुरी छ। अब अफिसको व्यवस्थापन हाम्रो अफिसै छैन अहिले। जुन अफिस हामी बसिराखेका छ अहिलेको चाहिँ नगरपालिका, अब त्यो सडक 22 मिटर सडकमा परेको हुनाले अब पहिला त्यसकै व्यवस्थापन छैन, अब डिपार्टहरू चाहिने को चाहिने व्यवस्था छैन। यो सबै व्यवस्थापन गरेर म चाहिँ तीव्र गतिमा अगाडि बढ्छु।
यहाँको टोलीमा धेरै नयाँ र युवा अनुहारहरू देखिन्छन्, कसरी तिनीहरूलाई समेटेर लानुहुन्छ? राजनीतिक रूपमा अनुभव, लामो अनुभव सँगाल्नु भएको तपाईँ र अरू एकदम नयाँ युवाहरू छन्, कसरी सम्हालेर लानुहुन्छ, समेटेर लानुहुन्छ?
होइन, अब तपाईँको अब युवाकै युग छ, अब म अलिकति पाएको छु, त्यस कारणले युवै युवा भन्न मिल्दैन। अब म मेरा अनुभव उनीहरूलाई साटासाट गरेर युवाको शक्तिलाई चाहिँ नि परिचालन गरेर अब मेरो चाहिँ आफ्नो अनुभवलाई चाहिँ नि बाँडेर म लिएर अगाडि जान्छु, यसमा कुनै समस्या छैन।
अहिले यो विशेष गोकर्णेश्वर नगरपालिका अन्तर्गत वडा नम्बर 8 र 9 को मूल समस्या भनेको सडकको देखिएको छ। यो मेलम्चीको खानेपानी पाइपको विस्तार, यसलाई त बर्खा सुरु हुन लागिसकेको छ। यो बर्खामा पनि धेरै गुनासोहरू आइसकेका छन्। अब त नगरपालिकामा जनप्रतिनिधि आए, अब त यो दुःख नहोला नि भन्ने ठुलो अपेक्षा देखिन्छ। यसलाई समाधान गर्न के गर्नुहुन्छ? तत्कालै तड्कारो तत्कालै गर्ने के छ योजना?
अब यसको लागि चाहिँ तत्काल रूपमा के छ भने यो चुनावभन्दा अगाडि पनि यो महसुस गरिरहेको कुरा हो र अहिले कमसेकम 20 करोड रुपियाँ हाम्रो यो सडक निर्माणको लागि, यो तिनचुले आरुबारी सडकको लागि छुटिएको अवस्था छ। मात्रै यसको व्यवस्थापन गर्न सकिरहेको छैन ठेकदारले। अब यो बर्खा लाग्न लाग्यो भन्ने विषयमा अस्ति कुरा गर्दा लगभग लगभग आरुबारी चोकसम्म चाहिँ नि 3 गतेबाट सुरु गर्ने भन्ने ठाउँमा आज 6 गते भयो, सुरु चाहिँ हुन सकेको छैन। अब म यसलाई तत्काल रूपमा त्यो ठेकदारसँग समन्वयमा जान्छु र डिईसँग पनि म समन्वयमा, सडक विभागका डिईसँग पनि म समन्वय गरेर बर्खा अगाडि गराउनुको लागि कोसिस गर्छु।
अनि अब यो बर्खामा धान रोपाइ गर्नु पर्दैन आरुबारीको सडकमा,
अब एउटा समस्या चाहिँ के छ भने आरुबारी चोकबाट यो माथिसम्मको समस्या म अहिले चाहिँ नि भन्न सक्दिनँ। यो दोस्रो पार्टमा गर्ने भनेपछि अब यो हिँडाउने लायक त अब यो सडक विभागले गरोस् नगरोस्, मैले गर्नुपर्ने छ यो।
तर हिँड्न हुने लायक त बनाउनु पर्यो नि।
अब म यसमा त्यस्तो रूप त हुनै दिन्न नि।
अब चुनाव जित्नु भएको छ, आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई के भन्नुहुन्छ?
होइन, निकटतम प्रतिद्वन्द्वीले हिजो नै मलाई आएर बधाई दिएर मलाई चाहिँ नि स्वागत गरिदिनु भएकोमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी धेरै विषयमा सँगै बसेर काम पनि गरिसकेका नाताले म उहाँहरूको पनि सहयोग लिएरै काममा अगाडि बढ्छु।